नमस्कार सर।
नमस्कार।
स्थानीय तहको निर्वाचन नजिकिएको छ। अब विशेष गरी विराटनगर महानगर भन्ने बित्तिकै देशको ध्यान आकृष्ट गर्ने महानगर, राजनीतिक हिसाबले होस्, आर्थिक हिसाबले होस्, विराटनगर महानगरले छुट्टै आफ्नो परिचय दिएको छ। यो परिवेशमा नेकपा एमाले अबको चुनावमा कसरी अगाडि बढ्दैछ? तपाईँ विराटनगर महानगर को एमालेको अध्यक्ष हुनुहुन्छ, कसरी अगाडि बढ्दैछ एमाले?
हामी पहिले हाम्रो साङ्गठनिक जीवनलाई चुस्त दुस्त बनाउने अभियानमा छौँ। त्यो हामी लगभग त्यो अभियान समाप्त गरिसकेका छौँ। यो प्रदेशको राजधानी विराटनगर भएको कारणले गर्दा राजनीतिक नेतृत्व विराटनगरले धेरै गरौँ, अब विराटनगरले विकासको नेतृत्व गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो विराटनगरमा राजनीतिक नेतृत्व सँगसँगै अब सामाजिक र विकासको नेतृत्व गर्न चाहन्छौँ। त्यसका निमित्त हामीले हाम्रा सङ्गठनहरू जहाँ हिजो चाहिँ सङ्गठन हाम्रो कमजोर थियो ती ठाउँहरू पनि हामीले सङ्गठन विस्तार गर्दै लिएर गएका छौँ। जुन बस्तीहरूमा एमाले भन्ने नाम पुगेको थिएन, आज ती टोल बस्तीहरूमा आज एमालेको झन्डा गुन्जयमान भएछ, नारा लागिरहेका छन्।
तर तपाईँले यसो भनिरहँदा स्थानीय तहको चुनावमा नेकपा एमाले त एक्लै पर्ने अवस्था छ नि, पाँच दलीय गठबन्धन त बन्ने प्राय निश्चित देखिन्छ। त्यो अवस्थामा तपाईँहरूको तयारी पुग्छ?
स्वाभाविक रूपमा आज गठबन्धन होइन, महागठबन्धन भयो भने पनि हामी विराटनगरमा ती शक्तिहरूलाई पछार्न सक्छौँ।
हिजोको इतिहास हेरौँ न, हिजो त पाँच दलीय होइन, दुई दुईवटा दल मिलेर तपाईँहरू चुनावमा जानुभएको थियो। त्यति बेला पनि त तपाईँहरूले नेतृत्व चाहिँ लिन सक्नु भएन नि विराटनगर महानगरको।
हिजो हाम्रो सङ्गठन कमजोर थियो, हामी पर्याप्त मात्रामा हामीले होमवर्क गर्न सकेका थिएनौँ र हामीसँग अहिले त्यो गठबन्धनको अनुभव हामीसँग छ। त्यो गठबन्धन वास्तवमा गठबन्धन गर्दाखेरि पब्लिकको सेन्टिमेन्ट, कार्यकर्ताको चाहिँ इच्छा बेगर गरिएको गठबन्धन गठबन्धन हुँदैन, त्यसले रिजल्ट निकाल्न सक्दैन रहेछ भन्ने हामी त्यो निष्कर्षका साथ अब हाम्रा विरुद्ध जुनसुकै पनि गठबन्धन हुन सक्छन् भन्ने चाहिँ निष्कर्ष निकालेर हामीले हाम्रो सङ्गठनलाई तीव्रता दियौँ। आज हामी विराटनगरमा साङ्गठनिक रूपमा सबैभन्दा मजबुत छौँ। कुनै यस्तो टोल बस्ती छैन जहाँ हाम्रो सङ्गठन पुगेको छ। हामी साङ्गठनिक रूपमा सङ्गठनको जगमा उभिएर हामी भन्न सक्छौँ हामी अबको निर्वाचन सहज रूपमा हामी जित्छौँ। अर्को कुरो जहाँसम्म गठबन्धनको कुरो छ, आज गठबन्धन यो मुलुकमा किन आवश्यक हो भन्ने कुरो आज जनताले त्यसको राम्ररी बुझेका छन् र त्यसको उत्तर जनताले वैशाख 30 गतेको निर्वाचनको माध्यमबाट दिँदैछन्। आज गठबन्धन नेकपा एमाले अघि सारेको विचार समृद्धिको यात्रामा हामी छौँ, हामी विकास निर्माणको यात्रामा छौँ। नेकपा एमालेसँग मिसन छ, भिजन छ र यसले मात्र चाहिँ टार्गेटमा पुग्न सक्छ भन्ने निष्कर्ष नेपाली जनताले लिएका छन्। नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले नेपाली जनतालाई सपना देख्न सिकायो र देखेको सपनालाई कसरी पुरा गर्नुपर्छ भन्ने त्यो बाटो रोडम्याप दिएको छ। त्यसको आधारमा आज आम नेपाली जनताहरू विश्वस्त छन्, ढुक्क छन्। नेकपा एमाले बाहेक यो मुलुकमा अर्को कुनै शक्तिले यो मुलुक बनाउन सक्दैन भन्ने निष्कर्षका साथमा हामी राष्ट्रिय रूपमा मिसनमा छौँ। विराटनगरको कुरा गर्दाखेरि आज विराटनगरमा अन्य सङ्गठनहरू नामका मात्र छन्। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरो छ, नेपाली काङ्ग्रेस हिजो आफूलाई यो चाहिँ वीरता सम्झन्छ, त्यो वीरतामा अरूले आएर खेती गर्दैछन्। अब त्यो वीरता अर्काले कब्जा गरिसकेको छ। यो गठबन्धन भन्दा पनि, दलीय गठबन्धन भन्दा पनि जनताको गठबन्धन ठुलो हो। त्यसैले यो गठबन्धन पार्टीको गठबन्धन भन्दा पनि हाम्रो गठबन्धन चाहिँ जनतासँगको बन्धन छ, अनुन्याश्रित सम्बन्ध भएको कारणले गर्दा आज हामी जनताको गठबन्धनले विकासको विपक्षमा उभिने महागठबन्धनको विरुद्ध आज विराटनगरवासी तयार रहेको अवस्थामा छन्।
तपाईँहरूले यसरी जनता हामीसँग छन् भनेर भनिरहँदा, तपाईँहरू जनताको घरमा पुगिरहँदा अरू दल पनि त जनताको घरमा पुगेका होला नि, उनीहरूको दाबी पनि त्यही अनुसारको हुनसक्छ। जित्ने आधार के हो?
स्वाभाविक रूपमा आज विराटनगरको विकासको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ, अर्थात् यहाँको मेयर, उपमेयर र वडाध्यक्षहरू अधिकांश उहाँहरूले जित्नु भएको छ। त्यसो भएको कारणले आज नेपाली काङ्ग्रेसले विकासको नेतृत्व गरिरहँदाखेरि आज नेपाली काङ्ग्रेसले के के गर्यो भन्दाखेरि त्यसको हामीले लिस्टिङ गर्ने हो भने विराटनगरभित्र आजको मेयरले कुनै एउटा पाँचवटा काम, 5 वर्षको पाँचवटा काम देखाउन लायकका पाँचवटा काम उनले देखाउन सकेका छैनन्। जनताका बिचमा उनले आएर भनिदिए हुन्छ कि नेपाली काङ्ग्रेसले भनिदिए हुन्छ हामीले हाम्रो मेयर मार्फत विराटनगर पाँचवटा काम यी फल्ना फल्ना गऱ्यौँ भने त आज विराटनगरको मेयरले सङ्घीय सरकार मार्फत बनेका बाटाघाटा यो मैले बनाएँ भन्नुहुन्छ उहाँ। एडिबी मार्फत लोनमा लिएको, ऋणमा लिएको, उहाँ आउनुभन्दा अगाडि नै भएको सम्झौताको कारण बनेको बाटोलाई मैले बनाएँ भन्नुहुन्छ। त्यसो भएको कारणले अनेक हिसाबमा हेर्दाखेरि उहाँले विराटनगरबासीलाई चित्त बुझाउने कुनै आधार छैन। आज विराटनगरमा 2000 भन्दा बढी घर परिवार सुकुम्बासी छन्। हिजो रमेश चन्द्र पौडेलले 765 बिघा यो नगरपालिकालाई जग्गा चाहिँ छुट्याएर दिएको थियो। त्यो आज नगरपालिकाभित्रको जग्गा आजको मेयर भीम पौडेलले टुक्रा टुक्रा गरेर बाँड्ने काम बाहेक केही गर्नुभएको छैन। सुकुम्बासीहरूलाई व्यवस्थित चाहिँ घर दिने कुनै प्लान ल्याउनु भएको छैन। हाम्रो चाहिँ लालबाबु पण्डितले चाहिँ आवासीय कार्यक्रम ल्याएको पैसा शुद्ध उहाँले फ्रिज गर्नुभयो। केन्द्रबाट उहाँसँग ल्याउने कुनै योजना प्लानिङै छैन। तर उहाँसँग आफूसँग पनि यो महानगरलाई चाहिँ व्यवस्थित बनाउनका निमित्त महानगरको राजस्व बढाउने कुरोमा उहाँको कुनै भिजन छैन। त्यसो भएको कारणले विराटनगर बनाउने कुरा सपना कल्पना गरेर मात्र हुँदैन। बनाउनका निमित्त दुईटा कुरा चाहिन्छ। एउटा, केन्द्रीय सरकारसँग समन्वय गर्नु पर्यो। उहाँसँग त्यो समन्वयको अभाव छ। उहाँले समन्वय गरेर एक रुपियाँ पनि पैसा ल्याउन सक्नु भएको छैन फर्मुलाले दिएको बजेट बाहेक। र स्थानीय तहमा महानगरपालिकाले बजेट आफ्नो चाहिँ राजस्व सङ्कलन गरेर बजेट प्रक्षेपण गर्नुपर्ने उहाँले त्यो पनि गर्न सक्नु भएको छैन। कारण के भने उहाँले हिजो उपमहानगर हुँदा यो महानगरको राजस्व सङ्कलन जति हुन्थ्यो त्योभन्दा बढी उठाउन सक्नु भएको छैन। महानगरपालिकाको टार्गेट मिनिमम 1 अरब लिनुपर्ने हो, तर आज त्यो तीन वर्षमा 1 अरबको टार्गेट पुगाउनु हुँदैछ भने विराटनगरको विकास कसरी हुन्छ?
अब हामी चर्चाकै क्रममा छौँ। विशेष गरी यतिखेर चुनाव नजिकै जाँदा विराटनगरको नेतृत्वमा विभिन्न दलबाट चाहिँ कसले गर्ला भनेर चाहिँ केही नामहरू चर्चामा आउने थालेका छन्। अघिल्लो पटक पनि तपाईँको नाम चर्चामा सुनिएको थियो, तर अरूले नै टिकट पाउनुभयो।
हो,
यसचोटि पनि नाम चर्चामा छ, उम्मेदवार तपाईँ नै हो।
स्वाभाविक रूपमा अहिले हिजो र आज फरक छ। हिजो म एउटा आकाङ्क्षी थिएँ, तर आज मेरो दावेदारी भन्दा पनि मेरो स्वाभाविक दावेदारी हो। आज चाहिँ कार्यकर्ता लेभलमा तपाईँले सर्वेक्षण गर्नुभयो भने, त्यो चाहिँ अनुसन्धान गर्नुभयो भने 99% कार्यकर्ताहरूले सागर थापा भन्छन्। किन भन्दाखेरि सागर थापाले जहाँ सङ्गठन पार्टीभित्रको सङ्गठन बनेको थिएन त्यो ठाउँमा सङ्गठन गरेको छ, जहाँ विकास पुगेको थिएन त्यो विकास ल्याउने कुरोमा सागर थापाले भूमिका खेलेको छ। सबै खाले अहिले हामी यो महानगरभित्र खबरदारीको नेतृत्व गर्दैछौँ भने अबको निर्वाचनको माध्यमबाट म पर्सनल म भन्दा पनि सिङ्गो नेकपा एमाले महानगर यहाँको विकासको नेतृत्व गर्न चाहन्छ। पार्टीले को पात्र छुट्याउने लिएर त्यो विकासको नेतृत्व को पात्रले गर्ने, जसको जहाँ जहाँ भए पनि पार्टीले एउटा फैसला गर्छ, त्यो फैसलामा उभिएर हामी मैदानमा जानेछौँ र चुनाव जित्ने भन्दा पनि अबको यो 1 नम्बर प्रदेशको राजधानी विराटनगरलाई राजधानीको सहर राजधानी विराटनगर भन्ने किसिमको काम गर्ने प्लानसहित हामी विराटनगरको विकासको नेतृत्व गर्न चाहन्छौँ।
विराटनगर मात्रै नभएर महानगरको नेतृत्व त केन्द्रीय कमिटीले पनि टुङ्ग्याउने भनेको छ।
केन्द्रीय
केन्द्रीय तहमै रहेका नेताहरूले पनि त आकाङ्क्षा व्यक्त गर्नुभएको होला नि, केही नाम त यहाँ पनि चर्चामा आइरहेका छन् नि।
अहिलेसम्म केन्द्रीय नेताहरू कसैले पनि इच्छा व्यक्त गर्नुभएको छैन। मसँग कुरा हुन्छ, पत्र पत्रिकामा मैले सोधेँ के हो तपाईँहरूको भन्दाखेरि हामी त्यो हाम्रो इच्छा होइन भनेर भन्नुभएको छ। एकजना केन्द्रीय सदस्यले त तपाईँहरूको चाहिँ सञ्चार माध्यमबाटै चाहिँ म मेयरको आकाङ्क्षी होइन भनेर भन्नुभएको छ। तर अहिले पत्र पत्रिकामा पत्रकार साथीहरूले चाहिँ त्यो पत्रिकाको माइलेज बढाउनका निमित्त नाम हाल्ने गरेको छ। उहाँलाई मैले सोधेँ, यो अब साथीहरू आत्मारति गर्नुहुन्छ भने मेरो नाम लेख्दाखेरि मलाई आपत्ति छैन भनेर उहाँहरू भन्नुहुन्छ।
अब रह्यो विराटनगर महानगरकै कुराकानी गरिरहँदा चाहिँ ओडाहरू पनि छन्।
छन्।
सबैभन्दा बढी आकाङ्क्षी भएका ओडाका लागि उम्मेदवारहरू पनि एमाले भित्रै छन् भन्ने चर्चाहरू हामीले सुनिरहेका छौँ। धेरै व्यक्तिहरू वडा अध्यक्षका निम्ति चाहिँ आकाङ्क्षी भएको पाइन्छ। यो अवस्थामा कसरी म्यानेज गर्नुहुन्छ? म्यानेज हुन्छ?
अहिलेसम्म हामीले विराटनगरसम्म अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि 3वटा वार्डको वार्ड अध्यक्षहरू निर्विरोध घोषणा भइसकेका छन्। अब हामी लगभग 10 देखि 13वटा वार्ड हामी सर्वसम्मत साथीहरूले टुङ्ग्याउँदैछौँ र 3वटा वार्ड मात्र अलिकति सर्वसम्मत नहुने देख्छु। बढीमा 5वटा वार्ड सर्वसम्मत नहुने सम्भावना देख्छौँ हामी। अरू वार्डमा जस्तो अरू पार्टीको जस्तो पनि हाम्रो वार्डहरूमा चाहिँ दुई वा दुईभन्दा बढी उम्मेदवार दावेदारी भएका मान्छे लगभग 3वटा वार्ड मात्रै छ। 3भन्दा बढी चाहिँ इच्छा जाहेर गर्ने, अरू म लगभग अरू वार्डहरूमा दुईजनाभन्दा बेसी दावेदार। त्यो अवस्था किन सिर्जना भयो भन्दाखेरि हामीले एउटा फर्मुला बनायौँ कि त्यो वार्डभित्र हामीले एउटा अभियान चलायौँ, म मेरो वार्ड जिताउँछु भन्ने अभियान। त्यो अभियान मार्फत हामीले एउटा संयन्त्र बनायौँ। वाडा कमिटीको चाहिँ अध्यक्षको संयोजकत्वमा हामीले एउटा संयन्त्र, त्यो संयन्त्रमा जिल्ला कमिटीका साथीहरू, महानगर कमिटीका साथीहरू र त्यो वार्डका पदाधिकारी सहितको हामीले संयन्त्र बनाएर त्यो संयन्त्रले अब हाम्रो चाहिँ आकांक्षीहरूको सम्बोधन गर्दै त्यसको व्यवस्थापन गर्दै गरेको कारणले गर्दाखेरि यो सहज भएको कारणले गर्दाखेरि मलाई लाग्छ सर्वसम्मत ढङ्गले हामी उम्मेदवारी छनौट गर्दैछौँ। यो किन पनि सम्भव हो भन्दाखेरि आज हाम्रो बिचमा यो विराटनगरको विकासको नेतृत्व गर्ने गहन जिम्मेवारी दायित्व हाम्रो बिचमा आएछ। यो किन आयो भने हामीले जनतासँग एमाले भन्ने अभियान चलायौँ। त्यो अभियानको क्रममा विराटनगरवासीहरूले भन्नुभयो अहिलेको विराटनगरको नेतृत्व हामीले राम्रो सम्झेर चाहिँ युवालाई जिम्मा लगाएका थियौँ, तर यो नेतृत्व अपरिपक्व रहेछ। अब तपाईँहरूको नेतृत्व परिपक्व नेतृत्व आउनु पर्यो र यो विराटनगरको निर्वाचन जित्ने होइन, वाडाध्यक्ष वा मेयर हुने होइन, यहाँको समग्र विकासको नेतृत्व नेकपा एमाले गर्नुपर्छ भन्ने सुझावको आधारमा हामी आम वडावासीहरू, आम महानगरवासीहरू, त्यहाँका नेता, त्यहाँका कार्यकर्ता, त्यहाँका शुभचिन्तकहरू यो विराटनगरलाई मेयर वाडाध्यक्ष होइन, एउटा विकासको नेतृत्व गर्ने पात्रको खोजीमा छौँ हामी। सोही अनुसार यो अहिले वातावरण चाहिँ अनुकूल हुँदै गएको, जसको कारण आजसम्म 3वटा वाडा चाहिँ निर्विरोध भइसक्नुभयो।
धन्यवाद छ यहाँलाई। यो चुनाव लागेको बेला धेरै व्यस्त भइरहँदा पनि हामीलाई समय दिनुभएको छ। विशेष गरी कोशी सन्देश परिवार तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि विशेष धन्यवाद। यो मौका चाहिँ विराटनगरवासीको बिचमा पुर्याउने अवसर मलाई पनि प्राप्त गर्नुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।